नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, यमपञ्चकको दोस्रो दिन अर्थात् कुकुर तिहार। यमपञ्चकको पहिलो दिन कागको पूजा गरियो र दोस्रो दिन आज कुकुरको पूजा निकै भव्यताको साथमा भयो। मानव सभ्यता जत्तिकै पुरानो सम्बन्ध रहेको छ कुकुर र मानव बीच। विशेष रूपमा आजको दिनमा कुकुरलाई नै पूज्ने गरिन्छ। वफादार र साहसी जीवको रूपमा परिचित कुकुरको लागि यो दिन समर्पित छ। वैदिक सनातन धर्ममा पनि कुकुरलाई विशेष महत्त्व दिने गरिन्छ। सुरुमा यो रिपोर्ट हेरौँ। अरू दिन जे जस्तो भए पनि तिहार अर्थात् यमपञ्चको दोस्रो दिन कुकुरको पूजा गरिन्छ। कुकुर पूजाको दिन केही निश्चित कुकुरहरूले मात्रै होइन, देशैभरिका कुकुरले विशेष सम्मान पाउँछन्। हो, यमराजको दूत तथा भैरवको वाहनको रूपमा चिनिने कुकुरको विशेष पूजा गरी कुकुर तिहार मनाइन्छ। किंवदन्ती अनुसार यमलोकबाट दाजु यमराजको खबर ल्याउन सहयोग पुर्याएको भन्दै बहिनी यमुनाले यमपञ्चकको दोस्रो दिन कुकुरको पूजा गर्ने चलन सुरु गरेकी थिइन्। त्यसैले यो दिन कुकुरको पूजा गरी मिठा मिठा खानेकुरा खुवाउने गरिन्छ। यो दिन कुकुरको पूजा गरी मिठा परिकार खानेकुरा दिए यमराजका द्वारपाल श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वास रहिआएको छ।
कुकुर यमराजको दूत भएको हुनाले यममार्गमा यमलोकमा जाने जुन बाटो छ दक्षिणपट्टिको, त्यो बाटोमा हामीलाई कष्ट नहोस् र ती यमराजका दूतहरूले हामीलाई दुःख नदिउन् भनेर यो आजको दिनमा अर्थात् चतुर्दशीको दिनमा कुकुरको पूजा गरिन्छ। यसमा शास्त्रमा के उल्लेख गरिएको छ भने द्वौ श्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ। वैवस्वत कुलमा अर्थात् सूर्यकै कुलमा यमराजकै कुलमा उत्पन्न भएका दुईटा कुकुर छन् जसको नाम हो श्याम र सबल। यी श्याम र सबल नाम गरेका दुईटा कुकुरको पूजन गर्नाले हामीलाई यममार्गमा यमलोकमा कठिनाई हुँदैन।
सत्यवादी धर्मराजा युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको भनिने कुकुर सुरक्षा र शौकका कारण पनि मानव जातिसँग अत्यन्तै नजिक छ। इमान्दार र वफादार घरपालुवा जनावर कुकुरले प्राकृतिक विपत्ति अघि पूर्व सूचना दिने विश्वास गरिन्छ। यससँगै अपराध अनुसन्धानमा पनि साथ दिन्छ कुकुरले। हो, अनुसन्धानमा समेत साथ दिने भएकाले सुरक्षा निकायको पनि विश्वासिलो साथी हो कुकुर। त्यसैले नेपाल प्रहरीले पनि आफूसँग रहेका कुकुरहरूलाई यो दिन विशेष पूजा गर्दै आएको छ। यस वर्ष पनि केन्द्रीय प्रहरी कुकुर स्कुलले अपराध अनुसन्धानमा प्रहरीको दाहिने हात भएर काम गर्ने कुकुरहरूको पूजा गरिएको छ। पूजा पश्चात कुकुरहरूले कला कौशल समेत प्रदर्शन गरेका छन्।
र आजको हाम्रो गार्ड कम्पिटिसनको नतिजा पनि आइसकेको छ। 5.65 सेकेन्डमा आफ्नो काम पुरा गरी डग जङ्गले आजको गार्ड डग कम्पिटिसनमा प्रथम हुन सफल भएको छ।
प्रहरीले कुकुरलाई अपराध अनुसन्धान, विमानस्थलको सुरक्षा, जाँच र विशिष्ट व्यक्तिको सुरक्षामा लगाउँदै आएको छ। नेपाल प्रहरीले 2026 सालमा मलेसियाबाट 4वटा तालिम प्राप्त कुकुर ल्याएर सेवा दिन सुरु गरेको थियो। 2032 सालमा कुकुर शाखा स्थापना गरेको नेपाल प्रहरीसँग देशभर 80वटा भन्दा बढी तालिम प्राप्त कुकुरहरू रहेका छन्। हो, कुकुरको विषयमा हिन्दूहरूको पवित्र पुस्तक वेदमा पनि उल्लेख गरिएको छ। वेदमा समरा अर्थात् कुकुरहरूकी आमाले स्वर्गका राजा इन्द्रलाई उनको हराएको वस्तु भेटाउन सहयोग गरेको उल्लेख छ। वैदिक सनातन हिन्दू परम्परा अनुसार कुकुरलाई अभिभावक, सुरक्षाकर्मी अनि यमराजको दूतका रूपमा समेत चित्रित गरिएको छ। दर्शकवृन्द, आज हामी कुकुर र मानव बीचको सम्बन्धको विषयमा केन्द्रित छौँ। महाभारतमा युधिष्ठिरले आफ्नो भक्त कुकुर बिना स्वर्गमा जान नमानेको उल्लेख गरिएको छ, जसले कुकुर र मानव बीचको सम्बन्ध कति पुरानो थियो र कुनसम्मको गहन थियो भन्ने कुरालाई बताउँछ।
तर आज पनि धेरै कुकुरहरू सडकमा निकै दयनीय अवस्थामा रहेका छन्। केही जनावर प्रेमी तिनै सबैको हेला र तिरस्कार भोगेका कुकुरहरूको सेवामा लागेका छन्। यो रिपोर्ट हेरौँ।
यो दृश्य ललितपुरको धापाखेल स्थित सेफ श्री जन रेस्क्यु एनिमल परिसरको हो। यहाँकी सिर्जना ठकुरी छुट्टै कारणले चर्चामा छिन्। कारण सडकमा भेटिएका कुकुरहरू घरमा ल्याउने र पाल्ने गर्छिन् उनी। उनको शौक परिवार र साथी पनि कुकुर नै हुन्। 2 वर्षदेखि ठकुरीको दिनचर्या यिनै कुकुरको स्याहारमै बितिरहेको छ। सडकमा छाडिएका घाइते, अपाङ्ग र बुढा कुकुरलाई विभिन्न ठाउँबाट उद्धार गरेकी ठकुरीले अहिले उपचारसहित कुकुर पालिरहेकी छन्।
यो त अस्ति भर्खर बच्चा नपाउने गरेको नि यो सेन्टर।
2.5 रोपनी जग्गामा फैलिएको सेन्टरमा अहिले 130 वटा भन्दा बढी कुकुरहरू रहेका छन्। जनावरमध्ये मानिसको सबैभन्दा प्रिय र असल साथी हो कुकुर। चाहे घर परिवारको सुरक्षा होस् वा ठुलो सुरक्षा व्यवस्थापन अनि अनुसन्धान नै किन नहोस्, सबैले पहिला सम्झने जनावर कुकुर नै हो। त्यसैले पनि पछिल्लो समय सहर बजारमा रहर र शौकका कारण पनि कुकुर पाल्ने प्रचलन बढिरहेको छ। तर कुकुर राम्रो भएसम्म पाल्ने अनि बुढो वा बिरामी भएपछि सडकमा छाडिदिने संस्कार निकै गलत भएको बताउँछिन् सिर्जना ठकुरी।
मेरो पहिला बच्चादेखि नै कुकुरहरू यति धेरै सेवा गर्ने भन्ने मेरो एकदमै ठुलो ड्रिम थियो। अनि यो स्टार्ट गरेको चाहिँ मैले ठ्याक्कै 2 वर्ष भयो। दुई वर्ष पहिला त्यही 7वटा थियो, 7वटाबाट 10वटा, 10वटाबाट 14वटा, अहिले गएर त्यो अस्तिसम्म मसँग 1 वर्ष अगाडिसम्म 55वटा थियो। अहिले चाहिँ हामीसँग जम्मा गरेर 130वटा कुकुर छ, एउटा गाईको बाछा छ, एउटा बिरालो छ, अनि परिवार छ। अनि सबै यो चाहिँ खास गरी यो चाहिँ प्रायः जस्तै राम्रो राम्रो कुकुर पाल्ने पाल्ने अनि अलिकति बिमारी भएपछि बाटोमा ल्याएर छोडिदिने। अनि बेसी त यहाँ कुकुरहरू चाहिँ बेसी चाहिँ गाडीले हिर्काएको कुकुरहरू छन्। यिनीहरू सबै यो सबै गाडीले हिर्काएर आजुकोल्टो बनाएर अब अरू संस्थाहरूमा लग्यो भने त यिनीहरूलाई मारिदिन्छन्। अनि मलाई त यिनीहरू अब हिँडिरहेछ खाइरहेछ किन मार्ने भनेर एउटा दुइटा गर्दा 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 अहिले 130वटा पुग्यो।
सिर्जना जस्तै डोलकर सानो पनि कुकुर प्रेमी हुन्। कुकुर मान्छेको साथी मात्र नभई घरमा पालेपछि परिवारको सदस्य समेत भएको बताउँछिन् उनी। जसरी कुकुरले आफ्नो वफादारी प्रस्तुत गर्छ, त्यही कुकुर बुढो वा बिरामी भएपछि सडकमा छाडिदिने प्रवृत्ति निकै गलत भएको बताउँछिन् उनी।
गाईको दुध दोए दोए लास्टमा बाछालाई बाटोमा फ्याँकेको जस्तै होइन। आफ्नो पर्सनल इन्ट्रेस्ट हुन्छ, म कसै होइन कसैलाई के भन्नुको लागि होइन। त मेन इम्पोर्टेन्ट भनेको हजुरले कसैलाई नबोल्ने एउटा जन्तुलाई गरिरहेको छ भने आफ्नो दिन पनि कर्म भनेको फर्केर आउँछ। What you sow that you see, that you pay back होइन। त्यो जसरी भए पनि हजुरलाई फर्केर आउँछ। त्यस कारण तपाईँले कुकुर एउटा पालेको छ भने यो विचार गर्नुहोस् कि त्यो कुकुर होइन, त्यहाँ फ्यामिली मेम्बर जस्तो तपाईँले हेर्नु। त्यो पछि भोलि पर्सि तपाईँ पनि भोलि पर्सि बिमारी हुनुहुन्छ होला त्यो कुकुर जस्तै। अब कुकुर नभनौँ, एनिमल भनौँ, मेन इम्पोर्टेन्ट।
हो, पछिल्लो समय रहर र शौकले कुकुर पाल्ने प्रचलन बढिरहेको छ, जसको कारण एउटै हो, जनावर मध्येको सबैभन्दा वफादार र इमान्दार प्राणी कुकुर नै हो। अनि कुकुर मानिसको असल साथी पनि हो, जसले घर परिवारको संरक्षण पनि गरिरहेको छ। तर पछिल्लो समय कुकुर पाल्ने प्रचलन बढिरहँदा कुकुर बिरामी वा बुढो भएपछि सडकमा छाडिदिने समस्या पनि उत्तिकै विकराल बन्दै गएको छ। सँगसँगै मानव सभ्यता अनि धार्मिक आस्थाका रूपमा समेत मानव जातिसँग सम्बन्ध रहेको कुकुरको बिजोगका यी दृश्यले मानवता कहाँ छ भन्ने गम्भीर प्रश्न उब्जाएको छ।
हो, सृजनाले गरेको काम साँच्चीकै उदाहरणीय छ। यसरी नै सबैले जनावरलाई माया गर्ने हो भने कुनै पनि जीवले निकै कष्टपूर्ण जीवन बाँच्नुपर्ने थिएन। त्यसो त इतिहास हेर्ने हो भने पनि कुकुरलाई मानिसले पनि निकै विश्वास गरेको देखिन्छ। पृथ्वीको कक्षा बाहिर परिक्रमा गर्दै अन्तरिक्षमा सन् 1957मा लाइका नामक कुकुर पुगेको हो। त्यसैगरी सन् 1923मा जापानको ओडाटेमा जन्मिएको हाचिको नामक कुकुर र उसको मालिकप्रतिको वफादारिताको पनि उदाहरण धेरै ठाउँमा दिने गरिन्छ। दर्शकवृन्द, आज हामी कुकुर तिहारको अवसरमा कुकुरकै विषयमा केन्द्रित छौँ र हामी यस दिनमा कुकुर र मानव बीचको सम्बन्धका धेरै पाटाहरूलाई केलाइरहेका छौँ। मानव समाज र कुकुरको बलियो र पुरानो सम्बन्ध छ। आज त्यो सहअस्तित्वको पूजा नै गर्ने गरिन्छ। आज भोलि त कुकुरलाई अझ विशेष रौनक र चाखका साथ देश विदेशमा पाल्ने गरिन्छ। कुकुरका विभिन्न विदेशी तथा स्वदेशी नस्लहरू धेरै पैसामा किनबेच पनि हुने गरेका छन्। अब यो रिपोर्ट हेरौँ। मानव सभ्यताको विकाससँगै जोडिएको छ कुकुरको इतिहास पनि, जसबाट नेपाल र नेपाली पनि टाढा छैनन्। गाउँघरतिर अहिले पनि सुरक्षाका लागि कुकुर पाल्ने गरिन्छ, तर पछिल्लो समय सहर बजारमा सुरक्षासँगै रहर र शोकका रूपमा पनि कुकुर पाल्ने क्रम बढिरहेको छ, जसअनुसार विभिन्न प्रजातिका कुकुरहरूको माग पनि बढिरहेको छ। एक दशक अघिसम्म भारत, चीन र थाइल्यान्डबाट 50% हाराहारीमा कुकुर आयात गरिन्थ्यो, तर अहिले नस्ल सुधार मार्फत नेपालमै उन्नत जातका कुकुर उत्पादन गरिँदै आएको छ अनि 20% कुकुर भारत र थाइल्यान्डबाट आयात हुँदै आइरहेको छ। पछिल्लो समय विदेशी कुकुर ल्याएर स्वदेशमै बच्चा उत्पादन गर्ने प्रचलन समेत बढ्दो छ अनि कुकुर बिक्री वितरण पनि छुट्टै आवश्यकता र व्यवसाय बनेको छ। विदेशबाट सिधै ल्याउन सम्भव नभएकाले नेपालमा ती जातका भाले र पोथी ल्याएर बच्चा उत्पादन थालिएको व्यवसायीहरू बताउँछन्।
केही समय अगाडि इम्पोर्टबाट बढी बिक्री हुन्थ्यो, त्यसमा पनि भारत सबभन्दा बढी थियो हाम्रो। तर आजको दिनमा हाम्रा केही साथीभाइ, क्यानल क्लबका साथीभाइहरू, ब्रिडरहरू केहीजनाहरू राम्रोसँग आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अलि इम्पोर्टको उयसमा हिसाब गर्ने हो भने एभरेज 10-12% होला। टेन्टेटिभ हिसाब किताब त छैन, तर पनि एभरेज 10 टु हामी चाहिँ 15%को एभरेज मानिरहेको छौँ। अरू चाहिँ यहीँ नै ब्रिडिङ गर्न थालिएको छ। त्यसमा पनि हामीले पनि आफ्नो फार्मिङ राखेर आज 5 वर्षदेखि चाहिँ इम्पोर्ट गरेका केही राम्रा ब्रिडहरू ल्याएर यहीँ ब्रिडिङ गरेर उत्पादन दिएर सस्तोमा सुलभमा उपलब्ध गराउने व्यवस्था गरेका छौँ अहिले चाहिँ हामीले चाहिँ।
विश्वभर 189 भन्दा धेरै प्रजातिका कुकुर छन्। तीमध्ये केही प्रजातिलाई मान्छेले तालिम दिएर आफ्नो कामका लागि प्रयोगमा ल्याएका छन्। पछिल्लो समय विभिन्न कुकुर प्रजाति बीच ब्रिडिङ गरेर आफूलाई चाहे अनुसारको कुकुर प्रजातिको समेत विकास गरिएको छ। नेपाली बजारमा पछिल्लो समय German shepherd, pug, golden retriever, cocker spaniel, boxer, Doberman, Tibetan mastiff, Great Dane, Rottweiler, Saint Bernard, Lhasa Apso प्रजातिका कुकुरको माग बढिरहेको छ।
आज प्राइस फ्याक्टर कुरा गर्ने हो भने नेपालीले किन्न सक्ने लेभल भनेको 10देखि लिएर 50,000सम्म कमन लिन सक्ने कस्टमरहरू छन्। तर त्यसभन्दा माथि जाने कस्टमरहरू चाहिँ कस्ता छन् भने जसले दसौँ वर्षदेखि पालेको, जसलाई ब्रिडको बारेमा नलेज छ, मैले यो पालेँ अब योभन्दा अपग्रेड गर्नुपर्छ ब्रिड चाहिँ मैले भन्ने मान्छेले लाखदेखि 2-2.5 लाख रुपियाँ एसेप गरेका छन्। त्यसमा भने चाहिँ 1% 2% कस्टमरहरू हुन् हाम्रा ती चाहिँ। ती भनेको दसौँ वर्षदेखि पालेका छन्। उसलाई जो कि मैले कुकुर जर्मन सेफर्ड पालेँ, अब यो कुकुर चाहिँ यो होइन रहेछ, अब चाहिँ यो ब्रिडभन्दा राम्रो ब्रिड पाल्नुपर्छ भन्ने सोचेवालाले चाहिँ 1.5-2 लाख रुपियाँ एसेप गरेका छन्। सर हाम्रो एउटा आफ्नो रेकर्डमा पनि त्यो लेभलमा हामीले बिक्री गरिराखेका छौँ।
नेपालीहरूले 15 देखि 50 हजारसम्मका कुकुर बढी पाल्ने गर्छन्। व्यवसायीका अनुसार नेपालमा सामान्यतया कुकुरको मूल्य 5 हजारदेखि 2 लाखसम्म पर्छ। एक दुई घरमा भने भोटे जातको 10 लाख पर्ने कुकुर समेत पालेको पाइन्छ। बुलडगलाई 2 लाख, Siberian husky, Neapolitan mastiff र अमेरिकन बुलीलाई 1 लाख तथा सेन्ट बर्नार्ड, कट, वार्डा, ग्रेट डेन र पोलोरियन जातका कुकुरको 50,000 रुपैयाँसम्म पर्छ। नेपालमा सबैभन्दा बढी बिक्री हुने जर्मन सेफर्ड 15 देखि 20 हजार र जापानिज स्पिचको मूल्य 5,000 पर्छ। कुकुरहरू बिहान र साँझको खानामा मासु बढी रुचाउँछन्। आहारामा दैनिक 150 देखि 500 खर्च हुने गर्छ। हाल काठमाडौँ उपत्यकामा मात्रै कुकुरको व्यवसाय गर्ने 35 केनल क्लब सञ्चालनमा छन्। हो, विकसित देश सहरहरूमा कुकुरलाई अत्यन्तै शानदार रूपमा घरको अभिन्न सदस्य झैँ मानेर राख्ने गरिन्छ। अर्कोतर्फ अपराध अनुसन्धान अनि सुरक्षाका लागि होस् वा अवैध अनि विस्फोटक पदार्थ पत्ता लगाउन होस्, कुकुरको प्रयोग भइ नै रहेको हुन्छ। यस धरतीमा हरेक जीवलाई मायाको खाँचो छ अनि ज्ञान अनि विवेकले धनी मानिसले नै माया ममता बाँड्न सिक्नुपर्छ र सक्नु पनि पर्छ।
हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।